म माग राख्न चाहन्छु, अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै भन्दा महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। के हुँदैछ के हुँदैछ थाहै छैन। हामीलाई प्रश्न पनि तपाईँहरूले नगर्नुहोस्, रिस उठ्दो खालको प्रश्न आउँदा उत्तर पनि रिस उठ्दै आउँछ क्या। धरना कहिले बस्ने भन्नुहुन्छ, के को लागि भन्दा मेरो फेसबुक तपाईँको बन्द भएको लागि भन्नु, त्यस्तो प्रश्न होइन त्यो, है। किन बस्छु म धरना, होइन बस्दिनँ नि म त धरना त। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने, एवं रीतले धान मकै कोदो गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। अब तर उहाँहरू फेरि हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, सल्लाह लिनु हुँदैन, होइन? सल्लाह लिनु भने सानो भइहालिन्छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भने सल्लाह लिँदिनँ र लिइहाल्छु नि, नहुने नहुने सल्लाह दियो कसले लिन्छ, होइन? कतिले मलाई आ ढुङ्गा बोकेर खालि देश बन्छ भन्छ, के भनेर ढुङ्गा बोकेर देश बन्छ त? विदेशी ऋण बोकेर? ए ढुङ्गा बोकेर, ढुङ्गा बोकेर भन्छ। ए ढुङ्गा बोकेर, त्यसो भने तिमीले आइफोन 20 बनाएर देखाउनु त, पहिलो ग्राहक मै हुन्छु म किन्ने भनेर भन्छ। उसले फेरि बनाउनु सक्ने त होइन, होइन? अनि विदेशी तपाईँको चाहिँ नि आयातित टेक्नोलोजीको फुटानी दिने, उसले सोच्यो त त्यो विषयमा सोच्यो, आविष्कारको क्षेत्रमा सोच्यो, सोचेन नि। त्यसले गर्दाखेरि आविष्कारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा पनि हामीले सोच्नुपर्छ। अब जस्तै कुनै ड्रेन बनाउनु छ, बाटो बनाउनु छ भने सरकारले माल मिटर किनिदियोस्, हामी काम गर्न जान्छौँ। हामी विभिन्न लेभलका मान्छे छौँ। श्रमदान भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नेलाई मात्रै बुझिँदैन। हाम्रो श्रमदाताको टिममा इन्जिनियर्सहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ। बाटो बनाउने मन्त्रालयले बाटो बनाउनु खोज्छ, वन मन्त्रालयले आएर रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउनु खोज्छ, वनले आएर रोकिदिइहाल्छ। अब म नगर प्रमुख हुँदाखेरि अब सर्दु खोला, सेउती खोला, अँधेरी खोला भन्ने थुप्रै खोलाहरू छन्। त्यसकै छेउमा बाटो चाहिँ कच्ची बाटोमा यत्रो ठुलो भौरी भइराखेको हुने, अनि त्यही खोलाको तपाईँको मिस्किटी लिएर दुई चार ट्र्याक्टर लगाउँदाखेरि वनको प्रहरी आएर हाम्रो प्रहरीलाई पक्रेर लाने। को ठुलो त, होइन? को चाहिँ ठुलो यहाँ? बहालवाला मन्त्रीले त भन्दैन अहिले त, तर ऊ रिटायर भइसकेपछि उसले भन्ने नै त्यही हो, तपाईँले किन काम गर्नु भन्दा कर्मचारीले असर गर्यो, होइन? सुशीला कार्कीज्यूले त्यही भनिराख्नु भएको छ। भोलि हर्क साम्पाङ आज सांसद छ, भोलि मन्त्री पनि हुनसक्छ, एक दिन प्रधानमन्त्री पनि हुनसक्छ, तर जति नै जाने म भए पनि म तपाईँहरूलाई माया गर्छु। थुप्रै कुराहरू अब यहाँ आइसकेको छ, सबै मैले सुने उहाँहरूको कुराहरू र केही बुँदागत कुराहरू मैले चाहिँ नि यहाँ मैले भन्नुपर्छ जस्तो मलाई लागेको छ। सबैभन्दा पहिला चाहिँ हामी अब यो श्रमदान किन गर्छौँ भन्ने बारेमा मैले यहाँ थोरै राख्न चाहन्छु। यो एक डोको जति छ माइक्रोफोनहरू, होइन, त्यसले गर्दा हो होस् न, होस् होस्, म यहाँ छु, यहाँ छु, म छु। यो यति पनि गर्न सकेन भने देश बनाउँछ त, होइन? म आफै एडजस्ट गरिहाल्छु। ल एकछिन, ठिक छ। श्रमदान चाहिँ किन गर्नुपर्ने रहेछ त? यो मेरो अनुभवको कुरा म तपाईँहरूलाई सुनाउँछु। म देशमा भएका व्यथितिहरूप्रति अत्यन्तै धेरै असन्तुष्टि व्यक्त गर्ने एक्लो व्यक्ति थिएँ कुनै समयमा। अब असन्तुष्टि मात्रै व्यक्त गरिराखेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीले गुनासो मात्रै गरेर त हुनेवाला केही पनि थिएन। त्यसो भएको कारणले मैले सानोतिनो आवाजहरू उठाउन थालेँ धरानमा, जस्तै पानी किन आउँदैन है। यहाँ दुई चारवटा तपाईँको चाहिँ फोटोहरू मेरो मोबाइलमा छ, चाहिन्छ भने तपाईँहरूलाई दिन्छु। म आउनुभन्दा पहिला कस्तो थियो स्थिति भन्ने बारेमा। म आफै पनि तपाईँको चाहिँ नि ग्यालन बोकेर ऊ तल तराराको मासतिर तपाईँको चाहिँ जङ्गलमा पानी थाप्न जान्थेँ। त्यो खालको स्थिति थियो। र ती कुराहरू किन छन्, कसरी छन् भन्ने बारेमा चाहिँ नि मेरो तपाईँको भनौँ न खोज हुन थाल्यो, एकल खोज। त्यस पछाडि मैले अब आवाज मात्रै उठाएर हुँदैन, खबरदारी मात्रै गरेर पनि हुँदैन, आफै त्यो कुर्सीमा पुगेर काम गर्ने ठाउँमा पुगेर आफैले काम गर्नुपर्छ भन्नेमा म पुगेँ। मेरो निर्णय त्यो खालको भयो। अब कति सङ्घर्ष गरियो त्यो त अब यहाँ भनेर साध्य छैन, रात पर्छ होइन, धेरै नभनौँ। मलाई 76 सालमा 422 भोट दिनुभयो धरानी जनताले।
त्यतिखेर म उपनिर्वाचनमा होइन तपाईँको चाहिँ उठेको थिएँ। पहिला मेयर खस्नु भएर फेरि भएको थियो मेयरकै पदमा। त्यस पछाडि 79 सालमा मैले चाहिँ नि मेयरको पदमा चुनाव जितेँ। 20,800 यस्तै कुछ मैले चाहिँ के अरे मत लिएर जितेँ। जितिसकेपछि अब पानी खुवाउँछु भनेर मैले भनेको थिएँ। अब पानी कसरी खुवाउने त भन्नु त भनियो, भन्नु त सजिलो छ, गरेर देखाउनु गाह्रो। कोषमा पैसा हेरेको छैन है। अनि अब यता धाउने कुराहरू पनि मैले धाएँ धाउन त, तर मलाई थाहा छ त्यो एकदम लामो प्रोसेस जान्छ भनेर मलाई थाहा थियो। त्यसो भएको कारणले गर्दाखेरि पानीकै लागि हामीले श्रमदान सुरु गरे हो। श्रमदान सुरु गरेर मैले 9वटा खोलाबाट पानी लिएर खुवाएँ धरानमा। अनि पहिलेको स्थिति जस्तो होइन स्थिति रहेन। त्यस पछाडि हामीले चाहिँ नि पानीको लागि मात्रै नभएर वृक्षारोपण होइन, हुन त त्यो पनि जलाधार संरक्षणकै कुरा थियो, देखि लिएर पार्क निर्माणसम्म होइन विभिन्न खालका चाहिँ तपाईँको चाहिँ कामहरू गऱ्यौँ। यहाँ हाम्रो पूर्ण सर हुनुहुन्छ, उहाँलाई एकचोटि उभिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ ब्रिटिस आर्मीमा लामो समयसम्म काम गरेर क्याप्टनको तपाईँको पदमा चाहिँ रिटायर हुनुभएको, धन्यवाद। उहाँ अहिले हाम्रो समानुपातिको तर्फबाट माननीय पनि हुनुहुन्छ। उहाँले पनि थुप्रै सहयोग गर्नुभएको छ यो पानीको समस्या समाधान गर्नका लागि। यसरी चाहिँ हामीले श्रमदान सुरु गऱ्यौँ र त्यो अब कतिलाई चाहिँ लाग्यो अब एक महिना गर्छ होला, अब यसो 2-4 दिन गर्छ होला, एक वर्ष गर्छ होला भन्ने लाग्यो। तर पहिले हामीले त्यो श्रमदानलाई सिद्धान्तको रूपमा विकसित गरेर हामीले एउटा पार्टी नै निर्माण गऱ्यौँ, जसको थिम अत्यन्तै राम्रो छ भन्ने नै तपाईँको चाहिँ देखिएको छ। गत चुनावमा हामीले धेरै सिट ल्याउन सकेनौँ, तर धेरै ठाउँमा हामी दोस्रो तेस्रो भएका छौँ। ठुल्ठुला दलहरूलाई हामीले उछिनेर त्योसम्मको जनमत चाहिँ हामीले प्राप्त गरेका छौँ र सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। अब केही कुराहरू राख्न चाहन्छु। यो श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम चाहिँ हामी पेटको लागि गर्छौँ होइन, श्रमदान चाहिँ देशको लागि गर्नुपर्छ। अब यहाँ अघि हाम्रो विज्ञ सरहरूले पनि भन्नुभयो, सबैलाई थाहा भएकै कुरा पनि हो। पहिला नि श्रमदान हुन्थ्यो हुन त, तर कहिले कहिले हुन्थ्यो, सिस्टमेटिकली हुँदैन थियो। दसैँमा एकचोटि होइन गाउँको बाटोमा झाडु खेलेको, एउटा ढुङ्गा पन्साएको बाहेक अरू श्रमदान हुँदैन थियो। तर प्रत्येक शनिबारलाई श्रमबार भनेर, मेरो क्यालेन्डरमा शनिबारलाई चाहिँ श्रमबार भन्छु म, श्रमबार भनेर प्रत्येक हप्ता, अब अहिले त दैनिक पनि भइराखेको छ होइन, त्यो तरिकाले सिस्टमेटिक तरिकाले चाहिँ के अरे श्रमदान गर्ने हामी पहिलो अभियान कर्मी भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र श्रमदानबाट पनि ठुल्ठुला विकासहरू गरेर देखाउन सकिँदो रहेछ भन्ने कुराको प्रमाण हामीले अब थुप्रै कुराहरू देखाइसकेको कुरा छ, त्यसको फेरि त भनिराख्न आवश्यक छैन जस्तो मलाई लाग्छ। अहिले हामी दार्चुला पुगेका छौँ। त्यो दार्चुला चाहिँ किन पुग्यो भन्दाखेरि मैले भनेकै कुरा फेरि अलिकति दोहोरिन्छ। पोखराको चुनावी प्रचार सभालाई सम्बोधन गरेर फर्किँदै गर्दाखेरि एउटा सानो होइन बालिका चाहिँ महाकाली नदीमा तुइनमा झुन्डेर जाँदै गरेको, ऊ डराएर नजानु खोजिरहेको, तर आमाले चाहिँ जा जा भइहाल्छ भइहाल्छ नानी सेबास सेबास भन्दै चाहिँ उसलाई तपाईँको खोला तराइराखेको देख्दाखेरि मैले आफूले आफैलाई थुकेँ र यो देशमा राजनीति गर्छु भन्ने सबैलाई थुकेँ मन मनमा होइन। ठुल्ठुलो भाषण मात्रै गर्ने, तर हामी त यो स्थितिमा छौँ। यत्रो सानो बालिका होइन कसरी तरिराखेको होला त्यत्रो ठुलो नदी तुइनमा। त्यस पछाडि मैले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो तुइन विस्थापित गरेर एउटा पुल बनाउँछु भनेर त्यतिखेर मैले घोषणा गरेँ। चुनाव जिते पनि नजिते पनि जेसुकै आओस् रिजल्ट, तर हामी बनाउँछौँ भनेर भन्यौँ। त्यस पछाडि अहिले हाम्रो दार्चुलामा पनि श्रमदान भइरहेको छ। सबैजनालाई म सम्झन चाहन्छु, त्यहाँ हिजो मात्रै 72 जनाको श्रमदाताको टोली, एउटा ठुलो टोली पुगेको छ। त्योभन्दा अगाडि पनि त्यहाँ 20-30 जनाले काम गरिराख्नु भएको छ। लगभग लगभग 100 जना श्रमदाता हाम्रो श्रम संस्कृतिका अभियन्ताहरू त्यहाँ गएर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई यो कार्यक्रम मार्फत, तपाईँहरूको क्यामेरा मार्फत हार्दिक हार्दिक माया, हार्दिक हार्दिक सम्मान र हार्दिक हार्दिक धन्यवाद।
ज्ञापन सदनमा काम हुने भएको कारणले, विविध कारणले गर्दाखेरि म यता अड्किरहेको छु, तर मेरो मन त्यहीँ तपाईँहरूसँगै ढुङ्गा बोकिरहेको छ होइन। मलाई त्यहीँ तपाईँले आँखा चिम गरेर महसुस गर्नु, म त्यहीँ छु, तपाईँहरूको छेउमै छु म। र यसरी हामीले चाहिँ नि श्रम गरिरहेका छौँ। यो श्रमदान किन गर्नुपर्ने रहेछ भन्दाखेरि अघि भर्खर भन्नुभयो पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ। त्यो नेपालीहरूको मन एकीकरण गर्ने अभियान हो श्रमदानको अभियान। हामी श्रमदानको अभियानमा है को ठुलो को सानो भन्दैनौँ, एउटै भाँडामा, ठुलो भाँडामा भात पकाएर खान्छौँ है। त्यसले हाम्रो समाजमा देखिएका विभेदको अन्त्य गर्छ। हामी सबैजना विभिन्न खालका तपाईँको चाहिँ समस्याहरूबाट पीडित छौँ। ती समस्याहरूलाई एकछिन भए पनि बिर्सेर एउटै परिवारका सदस्य सोसर भएर हामी त्यहाँनिर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो विकासको मात्रै कुरा नभएर यो चाहिँ नेपालीहरूलाई जोड्ने एउटा अभियान पनि हो श्रम संस्कृति, जसले काम मार्फत जोड्छ। अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि मलामीमा मात्रै भेट्छौँ, काठमाडौँमा त मलामीमा पनि भेट्दैनौँ होला, धरानतिर चाहिँ अहिलेसम्म मलामीमा अलिअलि भेट्छौँ है। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान। श्रमदानको अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ नि होइन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छन्। ठेकदार अब विकासको मोडल के हुने हो भनेर अघि सोध्नुभयो होइन, यसका केही उत्तर चाहिँ हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क हो। विकास मात्रै चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन, त्यसमा सामाजिक विकास हुँदैन है, देशप्रतिको माया त्यसबाट बढ्दैन। ठेकदार स्वभावैले 5 रुपियाँको ठेक्का लगाएर 7 रुपियाँ कमाएर 2 रुपियाँ नाफा गोजीमा हालौँ भन्ने मनसायबाट आएको हुन्छ। तर जब हामी त्यही काम यदि श्रमदानबाट गर्छौँ भने यो त मैले पनि गरेको है भन्ने हाम्रो अपनत्व पनि महसुस हुन्छ र हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने चेतना र जागरणको पनि विकास हुन्छ। र त्यो विकास जुन विकास गर्दा गर्दै भौतिक विकास मात्रै नभएर सामाजिक विकास पनि हुन्छ, बौद्धिक विकास, चेतनाको विकास पनि हुन्छ, जागरण पनि आउँछ। त्यसले हाम्रो तपाईँको चाहिँ एकतालाई प्रगाढ बनाउँछ र राष्ट्रियतालाई मजबुत बनाउँछ भने त्यसलाई हामीले क्रान्तिकारी विकास भन्छौँ। आज चाहिएको भनेको क्रान्तिकारी विकास चाहिएको हो। त्यसले गर्दाखेरि हामीलाई विकास मात्रै फगत चाहिएको होइन भन्ने हाम्रो तर्क छ। त्यसले गर्दाखेरि हामी श्रमदानबाट धेरै कामहरू गर्ने पक्षमा छौँ। त्यो हाम्रो नीति हो, त्यो हाम्रो कार्यक्रम पनि हो होइन, हाम्रो प्लान मात्रै होइन, एक्सन पनि हो। र धेरै ठाउँमा हामीले रिजल्ट देखाएर धरान उपमहानगरपालिकामा मात्रै 1 अर्ब जतिको झन्डै झन्डै सम्पत्ति जोड दिइसकेका छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो श्रमदानबाट विकास गर्दाखेरि चाहिँ के पनि हुने रहेछ भन्दाखेरि अब जस्तै उदाहरण लिउँ, युकेमा गएर बस्नु भएको छ हाम्रो लाउरे दाजुभाइ है, उहाँहरू यता नेपालको घरहरू पनि बेचेर कति जानु भएको छ, घरखेत बेचेर जानु भएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु म चाहिँ है, मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। अब यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भने पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्दा फेरि प्रश्नै प्रश्न छ। भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ।
सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गरौँ सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। अब मैले एउटा हिजो लेखेको पत्र पढ्न चाहन्छु, पहिला बुरो नमान्नु होला। यो चाहिँ मैले शिक्षा मन्त्री मार्फत नेपाल सरकारलाई दिँदै गरेको खुल्ला पत्र भनेर हिजो लेखाएको छु, त्यो अलिकति पढ्छु ल। हामी के गर्न चाहन्छौँ त शिक्षा मार्फत? यो श्रमलाई शिक्षामा नपुर्याइकन, शिक्षा भनेको पढाइ होइन गराइ हो भन्ने तर्क हो हाम्रो, होइन? हामी त पढी मात्रै रहन्छौँ, शिक्षा पढाइ होइन, खासमा गराइ हो शिक्षा भन्ने हिसाबले म एउटा पत्र तपाईँको चाहिँ के अरे सदनमा पनि यो कुराहरू अब उठाउँछौँ, हामी नै छौँ त्यहाँ, होइन? मैले चाहिँ लेखेको छु, त्यो चाहिँ विषय चाहिँ शिक्षामा तात्विक परिवर्तन ल्याउने भन्ने विषय हो। प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना, नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीको कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुन। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत धान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा नसक्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देश अब उपरान्त विदेशीलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाबुबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन र निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरूलाई लगाउनु पर्छ, लगाउनै पर्छ। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने, एवं रीतले धान, मकै, कोदो, गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। डिग्रीको सर्टिफिकेट सिरानी लगाएर चन्द्रमा पुगेको सपना देख्ने विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने शैक्षिक लक्ष्य राखेर काम गरौँ। शिक्षाले नै हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने मनोविज्ञान बनाउनु नै यो देशको दुर्भाग्य हो। शिक्षाले नै मान्छेको जीवन तय गर्ने भएकोले काम नलाग्ने किसिमको शिक्षालाई बिदा दिनुपर्छ, काम लाग्ने खालको शिक्षा लागू गर्नुपर्छ। आजको विश्वमा आदर्श होइन व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा पनि कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लर्को देश खोज्दै विदेशीको पटक्कै चित्त बुझेको छैन मलाई, हामीलाई। हप्तामा 3 दिन मात्रै किताब पढाउनु पर्छ, अब बाँकीका 4 दिन श्रम, श्रमदान, कृषि, खेलकुद, सङ्गीत, सृजना, आविष्कार र अन्वेषणमा लगाउनु पर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्र देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ जुनी। विदेशी ऋणको भारीले चल्न चटपटाउनै नसक्ने गरी किचेर मरिनेछ सबै भनेर यस्तो खालको लेख्दैछु। अलिक अनौठो अनौठो खालको हुन्छ मेरो पत्र। सरी, यहाँ यो चाहिँ मैले बुझाउँदैछु पर। अब आज मैले यहाँहरूलाई राखि नै हालेँ। अब थुप्रै कुराहरू छन्, सबै कुरा भनेर साध्य नहोला। त्यो दार्चुलाको पुलको कुरा गर्दै थिएँ अघि, त्यसमा त्यो पुल किन त्यहाँनिर चाहिँ तपाईँको चाहिने रहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिकति अनुरोध गरेँ सुन्नका लागि। अब को को हामी गएको छौँ, को को गएको छैनौँ। खलङ्गा भन्ने ठाउँ रहेछ होइन, त्यहाँदेखि रिजर्भ गाडी मात्रै जाँदो रहेछ। त्यो दुमलिङ भन्ने ठाउँ जहाँ हामी पुल बनाउँदैछौँ त्यहाँ पुग्नलाई 15,000 लाग्दो रहेछ। एकतर्फी जाँदाखेरि 15,000, आउँदाखेरि 15,000, 30,000 तिर्नुपर्छ होला। हिँड्दै गयो भने 1.5 दिनमा मात्रै पुगिँदो रहेछ खलङ्गादेखि। रिजर्भ गाडी लगेर पनि आधी बाटोसम्म जाने, त्यहाँदेखि आधी चाहिँ फेरि हिँड्नै पर्दो रहेछ। त्यति टाढोबाट तपाईँको चाहिँ नि खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको छ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ, अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ एक डेढ घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू सबै इलिगल्ली तपाईँको चाहिँ तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे?